आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। कर्कट राशिका मान्छेहरू संसारमा धेरै हुनुहुन्छ, तर कर्कट राशिको राशिफलको आधारमा त सबैको भविष्य एउटै हुनुपर्ने हो। कर्कट राशिका मान्छेहरूको पेसा, व्यवसाय, काम प्रक्रिया, उनीहरूलाई ग्रहले दिनुपर्ने कुराहरू त एउटै हुनुपर्ने हो। सबै कर्कट राशिका मान्छेहरू सरकारी जागिरी किन खाँदैनन्? सबै कर्कट राशिका मान्छेहरू व्यवसाय किन गर्दैनन्? कर्कट राशिका पनि आआफ्ना किसिमका चाहिँ क्रियाकलापहरू छन्, आफ्नो भाग्य रहेको छ। आज यो रहस्यको बारेमा म चर्चा गर्छु। तपाईहरुलाई मेरो एउटा अनुरोध के छ भने, टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, 15-20 मिनट बिताउनुहुन्छ, तर आजको यो भिडियो अन्तिमसम्म सुन्नुहोस्। कर्कट राशिको रहस्य, वास्तवमा राशिफल भनेको के हो, राशिफल किन सधैँ मिल्दैन सबैलाई, ज्योतिष गुरुहरूले राम्रो भन्दा पनि नराम्रो भइरहेको छ, नराम्रो भन्दा राम्रो भइरहेको छ, किन मिल्दैन, यो रहस्यको बारेमा म खुलासा गर्छु। त्यसैले म तपाईँलाई अनुरोध गर्छु, यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने हामीले राखिएका विभिन्न ज्योतिषी कुराहरू, भिडियोहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञान, नयाँ जानकारीहरू लिन सक्नुहुन्छ। आज म विक्रम सम्वत 2082 साल भाद्र महिनाको कर्कट राशिको मासिक राशिफल, तपाईँको व्यक्तित्व कस्तो रहन्छ, तपाईँको नेतृत्व के कस्तो रहनेछ, तपाईँको धनको अवस्था अनि नाता कुटुम्बसँगको सम्बन्ध, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको अवस्था कस्तो हुन्छ, आज यो विषयमा चर्चा गर्छौँ। त्यसैगरी घरेसी सुखहरू, कृषि क्षेत्रमा अनि मातृपक्षको सहयोग, पढाइ लेखाइ, सन्तानको विषयमा पनि चर्चा र परिचर्चा रहन्छ। रोग स्वास्थ्यको कुराहरू, मुद्दा मामिलाको कुराहरू र शत्रु परास्तको कुराहरू पनि आज चर्चा हुन्छन्। वैवाहिक जीवनका कुराहरू, प्रेमका कुराहरू, यी विषयमा पनि हामी चर्चाहरू गरिरहेकै हुन्छौँ। त्यसैगरी तपाईँहरूको विदेशको अवस्था कस्तो छ, स्वदेशको अवस्था के छ र चोटपटक दुर्घटनाको अवस्था कस्तो छ र गुरुको सम्बन्ध कस्तो छ, पितासँगको सम्बन्ध, सामाजिक अवस्था, राजनीतिक अवस्था कस्तो छ, सरकारी कामहरू बन्छन् कि बन्दैनन्, सरकारी निकायबाट कतिको तपाईँलाई सम्मान छ, त्यो कुराहरू, आम्दानी र खर्चको कुराहरू पनि हुन्छन्। र समग्रमा कर्कट राशिको दैनिक दिन र यहाँहरूका क्रियाकलापमा विक्रम सम्वत 2082 साल भाद्र महिनामा महिनाभरि कस्तो अवस्था छ, भाद्र महिनाको कुन कुन दिनहरू राम्रा छन्, कुन दिन नराम्रा रहेका छन्, शुभ रङ, शुभ राशि, कुन राशिसँग पार्टनर गर्ने, यी विविध कुराहरू तपाईँको लागि र कुनै पनि महत्त्वपूर्ण कामहरू गर्नु छ भने भाद्र महिनामा कुन दिनहरू राम्रा छन्, विविध विषयमा हामी चर्चा गर्छौँ। र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाईँहरू सिधा वाट्सएपमा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यो खुला रहेको छ। यो मोबाइल नम्बरमा सिधा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, ग्रहदशा हेराउन सक्नुहुन्छ र हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यति गर्नुभयो भने राम्रो हुन्छ। अब भने म ढिला नगरिकन तपाईँहरूको माझमा कर्कट राशिको भविष्यवाणी गर्छु। यो कर्कट राशिको लागि भाद्र महिनाको अवस्था भन्ने बित्तिकै हामीले सूर्य ग्रहबाट मासिक राशिफल हेरिरहेका छौँ। सूर्य ग्रहलाई हाम्रो ज्योतिष शास्त्रमा पिताको कारक मानिन्छ र आत्माको कारक सूर्य ग्रहलाई मानिन्छ। सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको एक किसिमको आत्मविश्वास हो, सूर्य भनेको एक किसिमको यसले तपाईँमा चाहिँ सरकारी राज्य पक्षबाट साथ र सहयोगको कुराहरू पनि हेर्छ। सूर्यलाई हामी ग्रहको राजा जब मान्छौँ र सबै कुराहरूको नेतृत्व चाहिँ सूर्य ग्रहले गरिरहेकै हुन्छ। त्यसैले अब यो भाद्र महिनामा कर्कट राशिको सूर्य धनस्थानमा गएर बस्यो, केतुसँग गएर बस्यो। गोचरी हिसाबले दोस्रो भावमा गएर बस्नु भनेको धनहानि र धन खर्च गराउनु भन्ने बुझिन्छ, जहाँ सूर्य र केतुको ग्रहण दोष पनि बनिरहेको अवस्था देखिन्छ। त्यसैले भाद्र महिनामा कर्कट राशिको खर्च बढाउँछ शनि धनस्थानमा रहँदाखेरि। तर आफ्नै घरमा बसेको शनि ग्रह छ, खर्च त बढ्ने भयो, तर कस्तो ठाउँमा खर्च बढ्ने भयो, कुन कुन ठाउँमा खर्च हुने भयो, त्यो कुरा हामीले जान्नुपर्ने अवस्था रहन्छ। यो सूर्य ग्रह जब धनस्थानमा बस्छ, सूर्य भनेको राज्य हो। तपाईँले राज्यलाई तिर्नुपर्ने करको सन्दर्भमा खर्च हुन सक्छ। तपाईँको मोटरसाइकल, स्कुटर, गाडीहरू नवीकरणको कुराहरू होलान्, अन्य कुराहरू, स्कुल शुल्क फीको कुराहरू होलान्। त्यसैले कुनै पनि शिक्षासँग सम्बन्धित र सरकारी निकायसँग सम्बन्धित त्यस्तो क्षेत्रहरूमा खर्च रहने भयो। अनि सूर्यले पिताको प्रतिनिधित्व गर्छ, पिताको लागि, अग्रज व्यक्तिहरूको लागि, नाता कुटुम्बको लागि खर्च गर्नुपर्ने भयो। दोस्रो भावबाट पढाइ लेखाइ, बोली बानी आदि कुराहरू पनि हेरिन्छ र ती क्षेत्रमा आफ्नो व्यक्तित्व, बोली बानी र व्यवसायमा लगानी गर्नको लागि खर्च बढ्न सक्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। अब यहाँनिर अर्को दोस्रो कुरा के छ भन्नुहुन्छ भने जब कर्कट राशिको कुरा हेर्दाखेरि स्वगृह अवस्थामा भएको सूर्य धनस्थानमा रहँदा केही आम्दानी पनि गराउँछ र राज्यको निकायबाट र पढाइ लेखाइ, शिक्षण अध्ययन अध्यापनको क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, कुनै पनि ठाउँमा तपाईँ सर्भिसहरूबाट पनि धन पैसा त अर्थोपार्जन तपाईँलाई यसले पैसा पनि त ल्याउँछ। दुईटै कुराहरू यहाँ आकलन गर्न सकिन्छ। त्यसरी अगाडि हामी बढ्ने हो। अब यहाँनिर मैले के जोडौँ भने बुध र शुक्र लग्न अवस्थामा कर्कट राशिको रहेका छन्। जुन श्रावण महिनामा के छ भन्दाखेरि बुध र शुक्र ग्रह लग्न भावमा गएर बसेपछि तपाईँको मान सम्मानमा अलिकति केही वृद्धि हुन्छ, किनभने शुभ ग्रह लग्न भावमा गएर बस्नु भनेको मान सम्मान प्राप्त गर्नु सक्नु भन्ने बुझिन्छ। जो धनस्थानको मालिक शुक्र ग्रह लग्नमा छ र बाह्रौँ स्थानको बुध ग्रह लग्न भावमा छ र यो बुध ग्रह तेस्रो भावको मालिक पनि हो। त्यसैले कर्कट राशिको लागि दिदीबहिनीको सहयोग रहनेछ भाद्र महिनामा, दाजुभाइ बीच को सहयोग रहनेछ भाद्र महिनामा, साथीभाइको सहयोग रहनेछ भाद्र महिनामा र विदेशबाट ल्याउनु पर्ने रकमहरू, घरभन्दा बाहिरबाट ल्याउनु पर्ने आर्थिक आय आर्जनका कुराहरू, आम्दानीका कुराहरू, धनको कुराहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी सल्लाह सुझाव रहेको छ, त्यस्तो खालको छ। र विदेशबाट पनि पैसा अर्थोपार्जन गर्न सकियो, दाजुभाइ दिदीबहिनीबाट पनि धन अर्थोपार्जन गर्न सकियो। यो सकारात्मक कुरा र पोजिटिभ कुरा यहाँनिर आउन सक्छ। अब एकादशम भावको शुक्र ग्रह जब आम्दानी स्थानको ग्रह शुक्र नै लग्न भावमा गएर बस्यो भने आम्दानी पनि बढ्ने भयो र आय आर्जनको स्रोत, ल्याउनु पर्ने रकमको स्रोतहरू यो पनि प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू बनिरहेको अवस्था छ। यो पनि राम्रो र शुभ रहन सक्ने अवस्था यहाँनिर देखिएको छ। अब समग्रमा हामीले के बुझ्ने हो भने बुध र शुक्र ग्रह यहाँ लग्न भावमा रहँदा यो चतुर्थ स्थानको ग्रह शुक्र पनि हो र धन आम्दानी स्थानको ग्रह पनि हो। घर परिवारको माध्यमबाट तपाईँलाई सम्मानित अवस्था प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक सम्बन्धलाई कायम गर्दै अगाडि बढ्नुभयो भने तपाईँको मान सम्मान कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशि शुभ र राम्रो हुन्छ भन्ने हामीले ज्योतिषी मान्यता यहाँबाट बुझ्न सक्छौँ र त्यो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने शुभ र राम्रो खालको योगको रूपमा हामीले बुझ्न सक्ने अवस्था यहाँनिर रह्यो। अब त्यसपछि हामी जान्छौँ मङ्गल ग्रह तेस्रो भावमा गएर बसेका छन्। मङ्गल ग्रह जब तेस्रो भावमा गएर बसेका छन्, मङ्गल ग्रहले के गर्नुहुन्छ भन्दाखेरि तेस्रो भावमा शुभ फल दिनुहुन्छ। मङ्गल ग्रहलाई हामी दाजुभाइको कारक, कृषिको कारक, बलको कारक, हामीसँग जुन शक्ति हुन्छ, इनर्जी हुन्छ, त्यो मङ्गल ग्रहले प्रतिनिधित्व गर्छ। कर्मस्थानको ग्रह पनि हो। त्यसरी तपाईँमा भाद्र महिनामा कर्कट राशिमा एक किसिमको बल र काम गर्ने इच्छा, जाँगर तपाईँमा आउँछ। र मङ्गल ग्रहले आर्मी, पुलिस, सेनापति यस्तो कृषिसँग सम्बन्धित कुरालाई पनि प्रतिनिधित्व गर्छ। आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनको व्यक्तित्व रहनुहुन्छ कर्कट राशि। तपाईँको भाद्र महिनामा पराक्रम बढ्नेछ, आत्मविश्वास बढ्नेछ, इनर्जीहरू बढ्नेछन्, बल बढ्नेछ, त्यो चाहिँ राम्रो भयो। त्यसरी आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनमा जागिरी गर्नेहरू कर्कट राशिको लागि राम्रो। कृषिसँग सम्बन्धित जागिरी, नोकरी अथवा कृषि व्यवसाय गर्नेहरू, बिजनेस व्यवसाय गर्नेहरूको लागि राम्रो रह्यो। दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्तको सहयोगले गर्दा तपाईँमा एक किसिमको पराक्रम बढ्ने, आत्मविश्वास बढ्ने, त्यो सकारात्मक किसिमको ऊर्जाहरू यहाँनिर दिने भयो। त्यो पनि एउटा शुभ र सकारात्मक किसिमको चाहिँ अवस्था यहाँनिर कर्कट राशिको अवस्था देखिएको छ। अब हामीले के बुझ्नु पर्यो भने यो कर्कट राशिको मङ्गल जब तेस्रो भावमा गएर बस्नुहुन्छ, तेस्रो भावमा बसेको मङ्गलले के गर्नुहुन्छ भन्दा धनको वृद्धि गराउनुहुन्छ, कामको सफलता बनाउनुहुन्छ, रोकिएका कामहरू बन्नेछन्, शत्रुलाई परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ, बेरोजगार हुनुहुन्थ्यो रोजगार प्राप्त गर्न सकिन्छ, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्, आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, खेल जगतमा सफलता लिन सक्ने सम्भावना रहनेछन्। यस्तो खालको योगहरू यो मंगल ग्रहले दिन्छ। मंगल ग्रहले प्रतिनिधित्व गरिरहेको छ पञ्चमी स्थान र कर्म स्थान। पढाइको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। अध्ययनको क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। सन्तानको सहयोगबाट पढाइ लेखाइबाट राम्रो रहनेछ र नयाँ ज्ञान, नयाँ सिपहरू प्रयोग गरेर आफूभित्र रहेको सिप क्षमताहरू तपाईँले प्रयोग गरेर दुनियाँलाई चकित बनाउन सक्ने त्यस्तो खालको योगहरू कर्कट राशिको भाद्र महिनामा परिरहेको छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने सुखको अवस्था भाद्र महिनामा कर्कट राशिलाई ठिकै छ। सुख सुविधा, मान सम्मान, पद र प्रतिष्ठा राम्रै प्राप्त गर्ने भयो। सन्तान पक्षको साथ र समर्थन राम्रै जुट्ने भयो। आफूभित्र रहेको सिप र बौद्धिकता प्रयोग गरेर सकारात्मक ऊर्जाहरू गर्ने त्यो पनि राम्रो हुने भयो। स्वास्थ्यको दृष्टिकोणले पेटसँग सम्बन्धित, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ। मामा घरतिरको सम्बन्ध, माउली पक्षको सम्बन्ध भाद्र महिनामा मध्यम खालको रहनेछ र ससाना स्वास्थ्य समस्याले सताउने, स्वास्थ्यको लागि धन खर्च गर्नुपर्ने केही अवस्था यहाँनिर देखिएका छन्। अब सप्तमी स्थानको तपाईँको शनि ग्रह भाग्य स्थानमा गएर बसेका छन्। शनि भनेको फलाम हो। सवारी साधन अवश्य किन्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ। सवारी साधनबाट लाभ प्राप्त गर्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो खालको इनर्जीहरू दिइरहेकै हुन्छ। र शनि भनेको विदेशको कारक हो। विदेश जानेहरू कर्कट राशिको लागि शुभ देखिन्छ र विदेश गएर विदेश जान खोजिसकेका र गइसकेका व्यक्तिहरूको लागि राम्रो। तर केही काम ढिला र विलम्बको अवस्था तपाईँमा रहन सक्ला, त्यो फरक पाटोको अवस्था रहनेछ। त्यसरी अगाडि बढ्ने। र विशेष गरेर तपाईँको भाग्य उदयको ग्रह, भाग्य स्थानको ग्रह बृहस्पति 12 स्थानमा गएर बसेको हुनाले घरभन्दा बाहिरको कर्म र वैदेशिक रोजगार र विदेशको कर्मबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्नुहोस्, राम्रो हुनेछ र सफलता प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। राहु ग्रह अष्टम भावमा छ। राहु भनेको घाउ हो, राहु भनेको आध्यात्मिक पनि हो। अष्टम भावमा बसेको राहु ग्रहले तन्त्र मन्त्र साधना आदि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। राहु ग्रह अष्टम भावमा गएर बस्नु खोज अनुसन्धान, विज्ञान आविष्कारको क्षेत्रमा रहने कुनै पनि व्यक्तित्वहरूको लागि शुभ र सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्छ। गोप्य कुराहरू, खोज अनुसन्धान, IT इन्जिनियरिङको सेक्टरमा हुने व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। र यो राहु ग्रह अष्टम भावमा रहनु भनेको चोटपटक दुर्घटनाका योगहरू बनिरहेका छन्। त्यसैले कुनै पनि कामहरू गर्दा, मेसिन उपकरणहरू चलाउँदा हरेक कुरामा सतर्क र सावधानी भएर अगाडि बढ्नु कर्कट राशिको लागि सुखद र राम्रो मानिएका छन्। शनिको दृष्टि एकादशम भावमा छ। आम्दानी बढ्नेछ, भाग्यले साथ दिन्छ। समाज सेवा गर्नुहोस्, अरूलाई सेवा गर्नुहोस्, तपाईँको आम्दानी बढ्छ, तपाईँलाई सम्मानित स्थान प्राप्त गर्न सकिन्छ, राम्रो खालको योग बन्छ। तपाईँको लागि दाजुभाइ, साथीभाइ, दिदीबहिनी सबैको सहयोग शनिको दृष्टिबाट पनि रहन सक्ने अवस्था देखिन्छ। र त्यसै गरी शत्रुलाई सजिलै परास्त गर्न सक्ने, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने सम्भावना पनि शनिले राम्रो दिन्छ। शनि भनेको न्यायको कारक हो। तपाईँले मेहनत गर्नुहोस्, तपाईँले परिश्रम गर्नुहोस्, तपाईँको परिश्रमको फल, तपाईँको मेहनतको फल शनिले राम्रो र शुभ दिने, यहाँनिर सकारात्मक किसिमको ऊर्जाहरू दिने सुखद र राम्रो खालको अवस्था देखिएका छन्। कर्मस्थानको मंगल ग्रह तेस्रो भावमा गएर बसेका छन्। कर्मस्थान भन्नु बित्तिकै विशेष गरेर तपाईँ चाहिँ कुनै पनि पेसा र व्यवसायमा हुनुहुन्छ भने त्यो पेसा र व्यवसायमा आजै केही गर्ने हुटहुटी तपाईँमा आउँछ, आजै सकारात्मक तरिकाले अगाडि बढ्ने त्यस्तो खालको जोस जाँगर उमङ्ग तपाईँहरूमा आउँछ, त्यस्तो खालको योगहरू बनिरहेको छ। यो पनि तपाईँको लागि सकारात्मक किसिमको ऊर्जा हुने देखिन्छ। एकादशम स्थानको शुक्र ग्रह मैले अघि भने लग्न भावमा छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आजको समयमा तपाईँले मेहनतको फल प्राप्त गर्ने, पुरस्कार प्राप्त गर्ने, धन प्राप्त गर्ने राम्रै खालको योगहरू कर्कट राशिको लागि बन्न सक्ने भयो। यो सकारात्मक पक्ष र सकारात्मक किसिमको ऊर्जाको रूपमा लिन सकिन्छ। बृहस्पति 12औं स्थान भाग्य स्थानको मालिक पनि हो र छैटौं स्थानको मालिक पनि हो। बृहस्पति 12औं स्थानमा रहँदाखेरि गुरुको स्वास्थ्यमा ख्याल गर्नु पर्यो, पिताको स्वास्थ्यमा ख्याल गर्नु पर्यो, स्वयं आफ्नो पनि स्वास्थ्यमा ख्याल गर्नु पर्यो र अचानक बृहस्पतिले खर्च गराउँछ। तर उच्च शिक्षा र उच्च ज्ञान हासिल गर्नको लागि बृहस्पति 12औं स्थानमा रहँदाखेरि वैदेशिक रोजगार र विदेशको योग भने अवश्य बनाउन सक्ने अवस्था यहाँ सम्पूर्ण कर्कट राशि हुने व्यक्तिहरूको लागि विक्रम सम्वत 2082 साल भाद्र महिनामा यस्तो खालको योगहरू बनाइरहेको छ।
अब हामीले समग्र के बुझौँ भन्दा कर्कट राशिको लागि नराम्रो भनेको कुम्भ राशिसँगको सम्बन्ध भाद्र महिनामा राम्रो हुँदैन, पार्टनरमा कुनै पनि कामहरू राम्रो हुँदैन, कुनै पनि काम गर्दा ख्याल गर्ने, कुम्भ राशिसँगको सम्बन्ध तपाईँको बिग्रिनेवाला छ। त्यसैगरी कर्कट राशि तपाईँलाई सोमबारको दिन राम्रो छ, शनिबारको दिन नराम्रो र घातक बनिरहेका छन्। सेतो क्रिम रङहरू, रातो रङहरू शुभ रहेको छ र कालो रङहरू अशुभ रहेको छ। 2 अङ्क तपाईँको लक्की रहेको छ, 8 अङ्क लक्की छ र 12 अङ्क लक्की छ। र तपाईँको लागि चाहिँ विशेष गरेर जति पनि कर्कट राशि हुनुहुन्छ यहाँहरूको लागि मैले बताउनु पर्ने जोड्नु पर्ने भनेको मोती भन्ने रत्न हुन्छ। तपाईँले चाँदीमा मोतीको रत्न सोमबारको दिन पारेर लगाउन सक्नुहुन्छ। यसले तपाईँको शरीरमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, तपाईँको मन र मस्तिष्कलाई यसले सफा र शुद्ध बनाउने काम गर्छ। विशेष गरेर यो मोतीले मनलाई कन्ट्रोल गर्ने र मनलाई विचलन हुनबाट रोक्ने काम गर्छ र चन्द्रमा ग्रहलाई सकारात्मक बनाउने काम गर्छ। त्यसैले चाँदीमा मोतीको औँठी बनाएर सोमबारको दिन धारण गर्नुहोला, तपाईँलाई शुभ र राम्रो रहन सक्ने अवस्था देखिएका छन्। अब समग्रमा तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ भाद्र महिनामा तपाईँहरूको लागि शुभ दिन, राम्रो दिन कहिले रहेका छन् हामी बताइदिन्छौँ। 5 गतिको दिन अति राम्रो र शुभ छ, 6 गति अति राम्रो र शुभ, त्यसै गरी 7 गति अति राम्रो र शुभ, 8 गति अति राम्रो र शुभ, 9 गति 10 गति पनि शुभ र राम्रो रहेका छन्। 11 गतिको दिनमा पनि शुभ र राम्रो रहेको छ कर्कट राशिको लागि। त्यसै गरी तपाईँहरूको लागि अरू राम्रा दिनहरू कहिले छन् हामी सबै कुराहरू विशेष बताइरहेका छौँ, तपाईँले ध्यान दिएर सुन्नुपर्ने अवस्था छ। 15 गते र 16 गते पनि राम्रो रहेको छ। र त्यसै गरी तपाईँको लागि चाहिँ 26 गते, 27 गते, 28, 29 र 30, 31 गते पनि राम्रो र शुभ रहेका छन्। त्यहाँसम्म तपाईँको कहिलेसम्म 29 गतेसम्म बढी राम्रो छ, यहाँसम्म राम्रो छ, 29 गतेसम्म राम्रो, 30 र 31 भने 2 दिन नराम्रो छ, यो दिनमा भने तपाईँलाई घातक देखिन्छ। त्यसै गरी अर्को नराम्रो दिनको रूपमा 22 गते पनि नराम्रो रहेको छ र 23 गते पनि तपाईँको लागि चाहिँ कर्कट राशिको नराम्रो देखिएको छ। राम्रो भनिएको दिन राम्रो भइहाल्यो, नराम्रो दिनको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो भने आफूलाई जन्म दिने बुवा आमाको स्मरण गर्ने, आफ्नो कुल देवताको स्मरण गर्ने, आफूलाई मनपर्ने भगवानको स्मरण गर्ने, आत्मविश्वासका साथ आफ्नो काममा अगाडि बढ्ने, अवश्य सफलता लिन सक्नुहुन्छ। कर्कट राशिको व्यक्तित्वहरू कार्यमा फाइदा लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू यहाँहरू सबैलाई आजको राशिफल हेरिदिनु भएकोमा हामी धन्यवाद दिन्छौँ। एउटा कुरा बाँकी नै छ, त्यो कुरा म एकैछिनमा भन्छु। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र जन्ममितिबाट ग्रहदशा हेराउनलाई वाट्सएप नम्बर हामीले दिइसकेका छौँ, 9847844095। वाट्सएपमा म्यासेज गर्नुहोस्, कल गर्नुहोस्, जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनुहोस्। अवश्य तपाईँको भाग्य उदयको योग हुन्छ, भाग्य चम्किन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेरेर आफ्नो ग्रह अनुसार कर्म र पेसा व्यवसाय गर्नुहोस्, राम्रो र शुभ रहनेछ। अब बाँकी रह्यो कर्कट राशिको सबै मान्छेको राशिफल एउटै किन हुँदैन, राशिफलले भने जस्तै किन सफलता हुँदैन, म यो कारण बताउँछु। कर्कट राशिका व्यक्तिहरू पनि जन्मिने बेला ग्रहहरू आकाशमा फरक फरक ढङ्गले रहिरहेको अवस्थामा जन्मिनुहुन्छ। सबै मान्छे जन्मिने बेला सूर्य उदय भएको हुँदैन, सूर्य अस्त भएको हुँदैन, ग्रहहरू बलको अवस्थामा रहँदैनन्। जन्मिने बेला तपाईँको लग्न फरक पर्छ, जन्म लग्न फरक पर्दाखेरि तपाईँको भविष्यवाणी पनि कर्कट राशि अन्तर्गतको पनि धेरै डिफ्रेन्टहरू पर्न सक्छ। तर अधिकांश कुराहरू कर्कट राशिको स्वभाव विशेषताहरू केही कुराहरू मिल्लान्, त्यो फरक कुरा हो। तर कर्कट राशिको एउटै घटना चक्रहरू किन हुँदैन भन्दा कर्कट राशिभित्र पनि विभिन्न किसिमका लग्नले फरक पार्ने भयो, जन्मिने बेलाको पाउ नाम अक्षर पनि फरक रहेका छन्, ती नाम अक्षर र जन्मिने बेलाको पाउले पनि फरक पार्ने भयो। जन्म दिने बुवा आमा उहाँहरूको रहनसहन, घरको परिवार, पूर्व जन्मको कर्मले पनि फरक पार्ने भयो। र उमेरको आधारमा कोही 40 सालमा जन्मिएको कर्कट राशि छ, कोही 2081 सालमा जन्मिएको छ, उहाँहरूको चल्ने ग्रहको अहिलेको पालो फरक फरक छ, त्यसकारण त्यो आफ्नो ग्रहको चल्ने पालो अनुसार पनि फरक भइरहेको हुन्छ। तर राशिफलको आधारमा यो मोटामोटी आकलन गरेर गरिएको हो, सबैलाई यो राशिफलले म्याच नगर्न सक्छ। यदि राशिफल तपाईँलाई मिलेन भने तपाईँको आफ्नो ग्रहहरू बिग्रिएको छ, जन्मिने बेलाको ग्रह अहिले आउँदाखेरि नराम्रै चलिरहेको छ, अहिलेको जुन वर्तमानमा तपाईँको शनि, सङ्कटा, राहु, उल्का, पिङ्गला, भ्रामरी केही न केही तपाईँको नराम्रो ग्रहहरू छ, ती ग्रहहरूले तपाईलाई चाहिँ प्रभाव पारिरहेको छ भन्ने बुझ्नुहोस्। त्यसरी जन्ममितिबाट आफ्नो ग्रह दशाहरू नजिकको ज्योतिषहरूलाई हेराउनुहोस्, हामीलाई हेराउन सक्नुहुन्छ, आफ्नो ग्रहको अवस्थामा बुझ्न सक्नुहुन्छ। त्यो अनुसार अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो मान्यता छ। हाम्रो च्यानलमा आइदिनु भयो, आफ्नो जीवनको बारेमा यो भाद्र महिनाको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा सुनिदिनु भयो। कर्कट राशिका सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट तपाईँ कर्कट राशिका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। भाद्र महिना कर्कट राशिको सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।